नमस्ते। नेपालमा दुई चरणमा गरेर मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यही चुनावबाट चुनिएका प्रतिनिधिहरूले देश र प्रदेश चलाउनेछन्। नेपाल सङ्घीय ढाँचामा गइसकेपछि निर्वाचन भएर स्थानीय सरकार पनि बनिसकेको छ। अब देश र प्रदेशको सरकारको लागि यो चुनाव हुँदैछ। आजको नयाँ पुस्तामा हामी यही विषयमा चर्चा गर्दैछौँ। घोषणापत्रमा शिक्षा, नाटक, पीडा पोख्ने माध्यम। निर्वाचनपछि आफ्नो सरकार बन्यो भने के काम गर्ने भनेर राजनीतिक दलहरूले घोषणापत्र निकाल्छन्। हाम्रो सरोकारको विषय त शिक्षा। शिक्षाका बारेमा राजनीतिक दलहरूले के बोलेका छन् त घोषणापत्रमा? राजनीतिक दलहरूले फेरि माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने प्रतिबद्धता गरेका छन्। मङ्सिर 10 र 21 गते हुन लागेको चुनावका लागि तयार पारिएको घोषणापत्रमा दलहरूले 12 कक्षासम्म पढ्दा पैसा नलाग्ने व्यवस्था गर्छौं भनेका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनले देश बनाउन आवश्यक पर्ने योग्य जनशक्ति तयार पार्न सहयोग गर्ने शिक्षा नीति लागू गर्ने भनेको छ। माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गर्नका लागि 20% बजेट दिने वाम गठबन्धनको प्रतिबद्धता छ। नेपाली काङ्ग्रेसले विद्यालयको प्राथमिक तहदेखि नै विभिन्न जात जाति, भाषा र संस्कृति सम्वर्धन गर्ने गरी शिक्षालाई अनिवार्य गर्ने, आफ्नै भाषामा प्राथमिक शिक्षा पाउने कुरामा जोड दिएको छ। उच्च शिक्षामा उत्कृष्ट अङ्क ल्याई प्राविधिक एवं वैज्ञानिक विषयमा उच्च अध्ययन गर्न चाहेमा मधेसी, दलित, जनजाति, मुस्लिम लगायत समुदायका महिला विद्यार्थीलाई मासिक निर्वाह भत्ताको व्यवस्था गर्ने घोषणा गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नयाँ शक्ति नेपाल लगायतका दलले पनि निशुल्क शिक्षालाई जोड दिएका छन्। नेपालको संविधानले नै शिक्षालाई मौलिक हकमा राखेर माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने र यसको व्यवस्थापन स्थानीय तहले गर्ने भनेको छ। सामुदायिक विद्यालयले सम्पूर्ण रूपमा निशुल्क गर्दा आफूहरू चल्न नसक्ने भन्दै चन्दा वा परीक्षा शुल्क लिएका हुन्छन् भने निजी विद्यालयले आफू खुसी शुल्क लिइरहेका छन्। हालै काठमाडौँमा भएको राष्ट्रिय एकल बाल नाटक महोत्सवमा धेरै बालबालिकाले आफ्नो प्रतिभा देखाए। केहीले पुरस्कार पनि पाए। यही महोत्सवबाट बालबालिकाले आफ्नो पीडा पोख्नका लागि नाटक गजबको माध्यम हो भन्ने कुरा पनि सिकाए।
तपाईँले त हिजो होमवर्कै दिनुभएको थिएन, त्यसो मेरो डायरीमा नै लेखेकै छैन।
विद्यालयमा शिक्षकले गृहकार्य गरेर नआउँदा दिने सजायले विद्यार्थीको मन र मस्तिष्कमा पसेका डरलाई एकल नाटक मार्फत मञ्चन गर्नुभएको हो पायोनियर स्कुलकी सुशीला बुढाथोकीले। त्यस्तै गरी आमाबुबाले बालबालिकाको इच्छा नबुझी पढाइमा मात्र धकाल्दा एउटी छोरीले भोगेको पीडालाई दर्शक सामु देखाउनु भएको थियो युनाइटेड स्कुलकी युविका खड्काले।
मेरो ड्रामामा चाहिँ मेरो बाबाले मलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, तर मलाई पेन्टर बन्न मन थियो, तर नि एट लास्टमा म डक्टरै बन्ने हुन्छ।
यस्तै आफूले भोगेका र समाजमा घटेका विषयलाई कार्तिक 20 देखि 22 गतेसम्म आयोजना गरिएको राष्ट्रिय एकल बालनाटक महोत्सवमा बालबालिकाले आफ्नो प्रतिभा देखाएका हुन्। काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलले शिल्पी थिएटरको सहयोगमा देशभरका 25 विद्यालयबाट 35 जना विद्यार्थीलाई एकै ठाउँमा ल्याएर उनीहरूको प्रतिभा देखाएको थियो।
बालबालिकालाई पढाएर मात्रै पुग्दैन, सिकाएर मात्रै पुग्दैन, त्यो सिप उनीहरूले प्रयोग गर्न पाउनुपर्छ। अनि प्रयोग गर्दा गर्दै सिप माझिएर बल्ल उनीहरूले व्यवहारिक ज्ञान पाउँछन् र आफ्नो जीवन सञ्चालन गर्न सक्छन्। सो त्यो हाम्रो फिलोसफी।
विद्यार्थीलाई प्रोत्साहन गर्न महोत्सवलाई प्रतियोगितामा परिवर्तन गरेर उत्कृष्ट नाटक मञ्चन गर्ने 5 विद्यार्थीलाई पुरस्कृत गरिएको थियो, जसमा ब्राइट फ्युचर स्कुलका लक्ष्मण इसार पहिलो, युनाइटेड स्कुलकी युविका खड्का दोस्रो, सुदेशा स्कुलका रोहन तामाङ तेस्रो, सैनिक आवासीय महाविद्यालयका दिलीप पौडेल चौथो र पाँचौंमा पायोनियर स्कुलकी सुशीला बुढाथोकीले पुरस्कार हात पार्न सफल हुनुभएको थियो।
मैले सोचेको चाहिँ थिइनँ, जस फर्स्ट सेकेन्ड थर्ड एउटा चाहिँ हुन्छु कि जस्तो चाहिँ लाग्थ्यो, तर फर्स्टै चाहिँ मैले बिलिभ चाहिँ गरेको थिइनँ।
बल्छिरी कुरा के भने नि बल्छिरी, खासै कुरा त छैन हेर्नुहोस्, तर जे भयो भने मलाई यी नानी त साह्रै मनपर्छ हो।
हस्, आजको लागि कार्यक्रम यति नै। हाम्रो नयाँ प्रस्तुताको खोजी अझै जारी छ। तपाईँ nefejnefej.org.np मा गएर निवेदन दिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। अहिलेलाई बाई।